नमस्कार, म दधिराम बुढाथोकी। आज हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मा रहेको असहाय गाई बाछा संरक्षण केन्द्रमा आइपुगेका छौँ। यस असहाय गाई बाछा संरक्षण केन्द्रमा कसरी काम भइरहेका हुँदो रहेछन्, कसरी गाई बाछाहरू चाहिँ असहाय हुन पुगेर तिनलाई कसरी संरक्षण गरिँदो रहेछ भन्ने कुराहरू चाहिँ आज हामी यहाँ बुझ्नेछौँ।
यहाँ लिएर आएका सबै बाछा बाछीलाई चाहिँ हामीले कोमामा आएको बिरामी सरह ठान्छौँ।
ए हजुर,
यी विविध कारणले यिनीहरू बाँच्न लायकै भएका हुँदैनन्। जस्तो अब यहाँ आउने बित्तिकै, यहाँ आउनुभन्दा पहिला कसैले छोड्छ, छोड्ने बित्तिकै यिनीहरू यति कराउँछन्, बा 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 बा, उनीहरूले आमालाई खोज्दा खोज्दै पागल हुन्छन्।
ए हजुर,
उनीहरूले कुनै कुरा खाँदैनन्, अगाडि गाडी आइराखेको छ कि मान्छे छ कि देख्दैनन्, अगाडि यसो यसो गरेर उनीहरूले त्यो देख्दैनन्, पागल हुन्छन् र त्यो पागल भएर उनीहरूको भित्र भनौँ सबै कुरा सुक्छ, कराउँदा कराउँदै त्यसरी मर्छन्। जब हामीकोमा आइपुग्छन् उनीहरूले अलिकति रिलिफ हुन्छ, उनीहरूलाई साथीहरू भेटेपछि कराउन अलिक कम गर्छन्।
यो बेबारिसी अवस्थामा चाहिँ किन छोडिदिन्छन् यसरी?
यसो छ, यो बेवारिसी अवस्थामा अब हामी ज्यादा स्वार्थी भयौँ।
हजुर,
मेल भयो भनेदेखि अब प्रयोजनविहीन भयो। जो मेल केटालाई पहिला त जोतिन्थ्यो, अहिले जोतिँदैन।
मेल भयो भने
अब अहिले त जग्गा पनि त्यति छैन, फेरि अब प्रविधि, नयाँ प्रविधिको विकास भयो, अहिले ट्र्याक्टरहरू आउँछ। यिनीहरूलाई खुवाएर पाल्नुभन्दा त सडकमा छाड्नु बेस भनेर सडकमा छाडिदिन्छन् र फिमेल चाहिँ पाल्छन् उनीहरूले। तर अहिले नयाँ ट्रेन्ड के सुरु भएको छ भनेदेखि त्यो इन्डिभिजुअल एउटा दुईवटा गाई पाल्नेहरूले चाहिँ फिमेल पनि छोड्न थाले, किनभने अब गाई पालेर सर्भाइभ हुने अवस्था भएन, अब जसरी हुन्छ त्यो गाईलाई हटाउनु पर्यो भनेर नयाँ जन्मेको त्यो बेबी फिमेललाई पनि फाल्छन् अहिले।
ए अहिले फिमेल पनि बेबारिसी हुने अवस्थामा छ।
छ, एकदमै छ। र पछिल्लो समय हामीले 4-5 दिनमा 2-3वटा फिमेल नै लिएर आइसक्यौँ र अहिले चाहिँ फिमेल पनि बेवारिसी हुने अवस्थामा छ।
ए ल्याएर यही चरण क्षेत्रमा यता छोडिदिनुहुन्छ।
यो यसो छ, हामी यहाँ लिएर आउँछौँ। यिनीहरूको लागि हामीले 4वटा व्यवस्था भनेका छौँ। एउटा खाना, यिनीहरूको लागि खानामा कुनै कम्प्रोमाइज गर्दैनौँ। एउटा प्रोफेसनल व्यापारीले जसरी आफ्नो गाई पाल्छ, हामी त्योभन्दा राम्रोसँग यिनीहरूलाई खानामा ध्यान दिन्छौँ।
हजुर,
छाना तपाईँले देख्नुभयो, सडकमा अलपत्र परेका बाछा बाछी कुन अवस्थामा बाँच्छन् होला, यहाँ 500वटालाई पुग्ने हामीले छाना तयार पारेका छौँ। अर्को एउटा चाहिँ ट्रिटमेन्ट, उपचार भन्छौँ। यिनीहरू यहाँ आउने बित्तिकै कहिलेकाहीँ यस्तो जीर्ण बाछा आउँछन्, अब त्यो 2 घन्टामा पनि बाँच्दैन भन्ने हामीलाई थाहा हुन्छ, तर हामी डक्टर बोलाउँछौँ र त्यसको उपचार गर्छौँ, किनभने त्यो मर्दै गर्दा दोष हामीलाई नआओस्, उपचार गर्नु पाएको भए बाँच्थ्यो कि भन्ने एउटा त्यो आशा हुन्थ्यो नि, जुन एउटा त्यो धङधङ्गी नरहोस् भनेर उपचार। अनि अर्को एउटा माया। तपाईँहरू यहाँ भित्र छिर्नु भयो नि, भर्खर यिनीहरू टन्न खाएका छन्, त्यहाँ हामी गयौँ भने यिनीहरू वरिपरि घेर्न आउँछन्, केही हातमा बोक्यो भनेदेखि माया दिए माया पाइन्छ।
ए हजुर हजुर,
त्यसकारण यिनीहरू एकदम यहाँभित्र कुनै झगडा गर्दैनन्, एकदम मिलेर बस्छन्। 200भन्दा ज्यादा बाछा बाछी छन्, यिनीहरूले अहिलेसम्म एकअर्कालाई दपेटेको छैन। यिनीहरूलाई हामीले त्यो माया दिएका छौँ र त्यो माया हामीले पाएका पनि छौँ।
यो यता भएको सबै मिलेर बस्छ,
सबै मिलेर बस्छन्, यिनीहरूलाई कुनै क्याटेगोरी भनेर छुट्याएर राख्नु पर्दैन। टन्न खान पायो र यिनीहरूलाई माया दिएपछि यिनीहरू खुसी हुन्छन्, यिनीहरूले माया दिन्छन् हामीलाई पनि।
एकअर्कालाई हानाहान गर्ने छैन।
छैन छैन, त्यस्तो यहाँ त्यस्तो हुँदैन।
बुल रहेछ
त्यो बुल त्यो रातो छ नि, त्यसको पनि एउटा आफ्नै कहानी छ।
के कहानी छ सर त्यसको?
यो हामीहरूले उद्धार गर्दै गर्दाखेरि त्यो करिब करिब मृत अवस्थामा थियो।
ए यो ठुलो साँडे।
यो ठुलो सानोमा हामीले उद्धार गरेका थियौँ र त्यो चाहिँ उता यो वसुन्धराभन्दा माथि धापासी हाइटबाट उद्धार गरेका थियौँ र त्यहाँ बधशालामा लिएर गएर कुनै अब अमुक बधशालामा काट्न खोज्दा त्यो एउटा दाम्लो यहाँ परेछ, त्यो दाम्लोमा लागिसकेपछि त्यसको करिब करिब 2 केजीको मासुको चोक्टा उछिटियो र त्योसँगै यो भाग्न सफल भयो। बाहिर आएर यो लड्यो। हामीलाई खबर गरे साथीहरूले, त्यहाँका साथीहरूले, हामी गएर उद्धार गर्दा करिब करिब मृत अवस्थामा थियो। लिएर आयौँ। लिएर आइसकेपछि त्यो रातको 9:30 जति बजेको थियो। ल्याइसकेपछि अब यो बाँच्दैन, डक्टरलाई बोलायौँ, उपचार गऱ्यौँ। अब भोलि बिहान त अब यो मरिसकेको हुन्छ होला भनेर आशा मारेर गएको थियौँ र भोलि बिहान आउँदाखेरि टाउको उठाएर बसेको रहेछ र यो
ए हजुर, यो रातो साँडे अहिले त निकै ठुलो भइसक्यो।
रातो साँडे हजुर, र निकै ठुलो भएर त्यसको त्यो साइडमा अलिकति दाग देखिन्छ नि, हो त्यही ठाउँमा काटिएको थियो र करिब 2 केजीको मासु यसको त्यहाँबाट उछिटिएको अवस्थामा थियो।
हजुर हजुर हजुर,
र अहिले त्यसले किन हेरिराखेको छ भनेदेखि त्यो दिनको पीडा यसले अहिले पनि सम्झेको छ। हामी आउँदैछौँ, यो कोही नयाँ मान्छे आयो मलाई काट्नै आयो कि भनेर यहाँ कसैले पनि मान्छेलाई आक्रमण गर्दैन। यो एउटाले चाहिँ पायो भनेदेखि मलाई नै काट्न आयो भनेर आक्रमण गर्न आउँछ। यो पीडा चाहिँ यसले अहिलेसम्म भुलेको छैन, बिर्सेको छैन।
ए अहिलेसम्म बिर्स्याएर रहन्छ। भनेपछि यो हो
हेर्नुहोस्, त्यसले हेरिरहेछ नि हामीलाई, किन आयो भनेर त्यो अलिकति सशङ्कित भएर हेरिरहेछ।
होइन, यो भाग्यले बाँचेको रहेछ नि त यो।
यहाँ भाग्यले यो मात्र होइन, यहाँ सबै बाँचेकै हुन्। र त्यो एउटा तपाईँले देख्दै हुनुहुन्छ, यहाँ दुईवटा छन्।
यो ए
हजुर, त्यो चाहिँ यहीँ जन्मिएको हो।
ए यो
यो जन्मेको चाहिँ मैले अघि एउटा गाई देखाएँ तपाईँलाई, त्यो कलङ्कीको पुल मुनि खसालिदिएको थियो कसैले, सानो बाछा थियो, यहाँ लिएर आयौँ, हुर्कायौँ, ठुलो भयो र त्यसले आमा बन्यो र त्यसबाट जन्मिएको बाछा यो हो।
ए हजुर, होइन अरू भन्दा नि यो बधशालाबाट निक्लेको चाहिँ बधशालामा पुगेपछि त बाँच्न लगभग लगभग असम्भवै जत्तिको हुन्छ होइन। तर यो ठुलो चाहिँ तपाईँले भनेअनुसार चाहिँ बधशालाबाट चाहिँ त्यो अचकल्टो भएर भागेर तपाईँको पासमा आइपुगेपछि चाहिँ उसले पुनर्जीवन पाएछ।
पुनर्जीवन पायो एकदमै। त्यो चाहिँ अहिले त निकै ठुलो भयो।
अहिले त निकै ठुलो भइसक्यो।
यहाँको यो अभिभावक यो सबैलाई डोराएर लैजाने, हामी बिहान यो बाहिर चराउन छोडिदिन्छौँ, यो सबैलाई लिएर जान्छ, लिएर आउँछ। यहाँको चाहिँ अभिभावक बनेर बसेको छ। र त्यसको छेउमा बसेको अर्को कालो छ, करिब करिब हात्ती जत्तिकै ठुलो भइसक्यो त्यो बसेको।
ए यो बसेको हेर्दा पनि निकै ठुलो छ।
त्यसको पनि त्यस्तै कहानी छ। गौशालामा गाडीले हान्यो, गाडीले हानिसकेपछि सडकमा लम्पसार पर्यो। त्यो it's been राति 1-2 बजेको कुरा हो। हामीलाई फोन आयो, हामीले बिहान 6 बजे राति त्यो दिन जान सकेनौँ, हामीसँग गाडी थिएन।
हजुर,
बिहान 6 बजे गइसकेपछि त्यहाँको प्रहरीको सहयोगमा क्रेनले उचालेर लिएर आयौँ। लिएर आइसकेपछि यहाँ लिएर आएर हामीले जब उपचार गऱ्यौँ, उपचार गरिसकेपछि अब त्यो अहिले हात्ती जत्रै भइसकेको छ। र यस्तै सक्सेस स्टोरीहरू छन् यहाँभित्र, धेरै त्यस्ता सक्सेस स्टोरीहरू छन्।
किन प्रत्येकको चाहिँ आफ्नै दर्दनाक कथा लुकेको रहेछ यो गाई बाछा साँडेहरूको होइन।
हजुर एकदम,
जुन तपाईँको सहारा पाइसकेपछि चाहिँ यिनीहरू बाँच्न सफल भएका होइन, हुर्किनलाई समस्या भएका सानसाना बाछा बाछीहरू पनि अहिले निकै ठुलो भइसकेको रहेछ, एकदम माउ भइसकेको छ त्यो।
हजुर हजुर छन्। यहाँ खास गरी 4-5 किसिमले यहाँ बाछाहरू हामी यिनीहरूलाई उद्धार गर्छौँ। पहिलो चाहिँ मैले भनिहालेँ, त्यो मान्छेले छाड्ने बित्तिकै यिनीहरू कराउँदै कराउँदै यिनीहरू पागल हुन्छन्, हामीले देख्ने बित्तिकै रेस्क्यु गर्छौँ। र यहाँ हामीहरूले यो गर्नका कारणको पछाडिका केही कारणहरू म बताउँछु। जस्तो कि एक दिन मात्रै यिनीहरूलाई रेस्क्यु गरेन भने भोलिपल्ट तिनीहरू कहाँ गए हामी कसैलाई थाहा हुँदैन। र साँच्चै भन्ने हो भनेदेखि आज राति कसैले 11 बजे हामीलाई खबर गर्यो, फलानु ठाउँमा बाछा भेटियो लिन आउनुहोस्, हामी गएनौँ, अल्छी गऱ्यौँ भने भोलिपल्ट त्यसको पेरिफेरीमा ऊ भेटिन्छ, त्यसका सिङ भेटिन्छन्, त्यसका अङ्गहरू हड्डीहरू भेटिन्छन्, बाछा भेटिँदैनन्। भनेपछि यहाँ यो बाछा बाछीहरू जब छाडिन्छ नि, एउटा गिरोह, एउटा तस्कर भनौँ, तिनीहरू यति फलो गरिराखेका हुन्छन्, तिनीहरूलाई एक दिन पनि बाँकी राख्दैनन्, तिनीहरूलाई मासु बनाएर बेचिदिन्छन्।
ए त्यो गायब भइसक्छ त्यो बाछा बाछी।
त्यो बाछा बाछी गायब हुन्छ। र जुन बाछाको त्यो आकृति भनौँ न, अब यसको सिङ चाहिँ कतै भेटिन्छ,
ओ सिङ हड्डीहरू चाहिँ भेटिन्छ तर त्यो जीवित सग्लो जीवित भेटिँदैन।
हड्डीहरू, तर त्यो जीवित भेटिँदैन। त्यस्ता धेरै अनुभव छन् हामीसँग।
भनेपछि यो त हेर्दा पनि निकै डेन्जर जस्तो पो देखिन्छ।
एकदमै एकदमै यसले यो किन आए यिनीहरू भनेर यो सशङ्कित भएको छ। र यदि म हुँदैन थिएँ भनेदेखि हजुरहरूलाई यसले दपेट्थ्यो,
ए यसले हामीलाई खेदाइसक्छ।
खेदाइसक्थ्यो, किनभने अपरिचित, म परिचित छु नि। यहाँ साइडमा यो ठाउँमा यो काटिएको छ।
ओ यो चाहिँ तपाईँ त बधशालाबाट चोट पाएर भाग्न सफल भएको हुनाले नयाँ मान्छेलाई देख्दाखेरि चाहिँ यसले अलिक आक्रमण गर्न सक्छ।
हजुर एकदमै एकदमै
फेरि पनि मलाई चाहिँ काट्नै आयो कि भन्ने
काट्ने आयो भने त्यो सशङ्कित छ। त्यो दिन भनौँ न, यो भयो होला करिब 4 वर्ष अगाडिको कुरा हो। त्यो दिन यसले आजसम्म भुलेको छैन। मान्छेले भुल्छ, हिजोको भूकम्प हामीले भुल्यौँ, कोभिड भुल्यौँ, तर यिनीहरूले भुल्दो रहेनछ।
यिनीहरूले भुल्दैन। हो, एकदम तपाईँले सही कुरा गर्नुभयो। गाईबस्तुले हतपति भुल्दैन।
हजुर
गाउँघरतिर पनि कहाँ जङ्गल चरेर फर्किन्छ, आफ्नै गोठमा फर्किन्छ।
आफ्नै गोठमा फर्किन्छ। हजुर।
इनकेस भुल्ने हुन्थ्यो भने त उनीहरू जङ्गलमै हराउँथ्यो होइन?
हजुर। र त्यो अर्को गाई छ, त्यो पनि यहीँ आएर सानी थिइन्, यहीँ आएर आमा बनेकी हुन्। तिनलाई चाहिँ बालाजु बाइपासमा गाडीले होइन, बालाजु बाइपासमा कुकुरले टोकिसकेपछि गाडीले हानेछ र यो रेबिज लागेको अवस्थामा थियो, सानो थियो। त्यसलाई हामीले यहाँ लिएर आयौँ, लिएर आएर हुर्कायौँ र त्यो यहाँ बच्चा जन्माएर त्यसको बच्चा चाहिँ उ त्यो
यो बसिराखेको
त्यो बसिराखेको त्यो बच्चा चाहिँ। र तपाईँले यतापट्टि अर्को देख्दै हुनुहुन्छ, त्यो चाहिँ हामीले अछामबाट लिएर आएको। यो ठाउँलाई चाहिँ एउटा खास गरी गौधाम र यो गौ सेन्चुरी एउटा उद्यान, गौ उद्यानको रूपमा पनि डेभलप गर्ने भनेर अलग प्रजातिका गाई बाछाहरू लिएर आउने भनेर हामीले केही बाछाहरूलाई जम्मा गऱ्यौँ। त्यो चाहिँ अछामी, यसलाई चाहिँ नेपालको सबैभन्दा सानो जातिको गाई भनिन्छ र त्यो हामीले अछामबाटै लिएर आएको हो, त्यो जुरो भएको।
यो गोरु, त्यही त यो कालो गोरु अछामबाट ल्याउनु भएको।
हजुर, यो अछामबाट ल्याएको र यो त्यो बाछाको जुन छ आमा तिनी भए बाबा चाहिँ त्यही हो र त्यो पनि अब मिक्स यो लोकल प्रजातिको रूपमा निस्किएको छ।
ए भनेपछि विभिन्न प्रजातिका गाई गोरुहरू पनि तपाईँहरूले यहाँ सङ्कलन गर्नुहुँदैछ,
होइन, गरिरहेछौँ र कम्तीमा यहाँ 10-20% चाहिँ स्वयंसेवा भन्ने, सत्कर्म भन्ने, पैसा लुटेर स्वयंसेवा हुँदैन। हुन्छ, अब हामी बागमती सफा गर्छौँ, हरेक दिन सफाइ अभियान गरिरहेको हुन्छौँ। यसमा चाहिँ यो प्लास्टिकहरू, जति पनि प्लास्टिकहरू हुन्छ सबै यसमा भरेर राख्छौँ र यसलाई चाहिँ यो चाहिँ अलिक कम्प्याक्ट भएको छैन।
सबै डब्बामा भरेर।
यो चाहिँ हामीले गाईहरू हामीले बिरुवा रोप्छौँ यहाँ, बिरुवा 400-500वटा बिरुवा प्रजातिका रुखहरू मान्छेले देख्न पाउँछन्। मृत बाछाको पेटबाट निकालिएको यो बाछाले खाएको, खान नपाएपछि यो खान्छ।
ए यो बाछाको पेटबाट हो? यो बाछा पेटबाट यत्रो यस्तो
यो त थोरै, ऊ त्यहाँभित्र यति छ, यति एउटाको पेटबाट।